मान्छेहरू कसरी क्रूर हुन सक्छन्, कसरी अरूलाई पीडा दिएर आफू मुस्कुराउन सक्छन्, यसको एक ज्वलन्त उदाहरण बनेका छन् आशिष देउला उर्फ सुगर ड्याडी। एक युवक आफ्नो कम्पनीको व्यावसायिक कामका लागि सहभागी हुँदा उनको परिचय एउटा व्यक्तिसँग हुन्छ। जब कम्पनीको काम सकिन्छ त्यसपछि उनको परिचयसँगै हुलिया पनि बदलिन्छ। इमान्दार र सफल व्यवसायी देखिएका ती युवा एकाएक सुगर ड्याडीको रूपमा देखिन थाल्छन्। सामाजिक सञ्जालमा पोस्ट गरेको तस्बिर भिडियोमा उनले पैसाको बिटो छरपष्ट पारेको देख्न सकिन्छ। युवतीका तस्बिर र नाइट क्लबमा गएका रोमान्स बाहेकका दृश्यहरू उनले सेयर नै गर्दैनन् भन्दा फरक पर्दैन। टिकटकदेखि इन्स्टाग्रामको आइडीको नामै उनले सुगर ड्याडी राखेका छन्। उनी हुन् आशिष देउला। उनी नकाबभित्र रहेर यस्ता अनैतिक हरकत गरिरहेका छन्। अरूबेला सामान्य देखिए पनि सुगर ड्याडी भन्दा उनको हुलिया परिवर्तन हुन्छ। तालु खुइलिएको अनुहार चाउरिएको पुरुष जस्तो देखिने नकाब लगाएपछि उनी बन्छन् सुगर ड्याडी। उनको वरपर युवतीहरूको भिड लागिदिन्छ। सुगर ड्याडी बन्न उनलाई त्यो मुकुन्डो अनिवार्य चाहिन्छ। मुकुन्डो नलगाई सुगर ड्याडी बने भने मलाई सबैले चिन्छन्, यसले मेरो व्यवसायमा नोक्सान गर्छ भनी उनी बताउँछन्। तिनी हुन् काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 1 घर भएका देउला। 6 दिनदेखि जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा छन्। सुगर ड्याडीको अनुसन्धान गरेका प्रहरी उनको क्रियाकलाप र बयानबाट अचम्मित हुन्छन्। देउलाले एक युवकलाई तातो आइरन र रडले नाङ्गो शरीरमा डामेर चरम यातना दिएका थिए। घटना भदौ 7 गतेको हो। सापट्टि लगेको रकम फिर्ता माग्दै फोन गरेर टेकु दोभानमा बोलाएपछि एक युवक साँझ पख टेकु दोभानमा पुग्छन्। त्यसपछि उनलाई अपहरणको शैलीमा गाडीमा हालिन्छ। आफूहरू सादा पोसाकको प्रहरी भएको बताउँदै लगनको एक घरभित्र लगिन्छ। त्यहाँ देउलाले पर्खाल प्वाल पार्ने ड्रिल मेसिन निकाल्छन् र ती युवकलाई सोध्छन्, ड्रिल हानौँ कि आइरनले घोटौँ? बाध्य भएर ती युवाले आइरन रोज्छन्। नाङ्गो शरीरमा तातो आइरनले पोलिन्छ। मलद्वारमा लाठी घुसार्दै करिब 3 घण्टासम्म चरम यातना दिएपछि ती युवालाई छाडिन्छ। यसरी चरम यातना दिएर आनन्द लिएका देउला बारे अहिले अनुसन्धान जारी भइरहेको छ। किन उनी यति क्रूर बने भन्ने बारे प्रहरीले समेत यथार्थ पत्ता लगाउन अझै पनि सकेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी तथा प्रवक्ता नवराज अधिकारी भन्छन्, उनमा मानसिक समस्या देखिन्छ। कहिले राम्रै कुरा गर्छन्, कहिले अलि अपत्यारिलो कुरा गर्छन्। अपराध अनुसन्धानमा लामो समयसम्म काम गरेर अवकाश भएका नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल यस्तो प्रकृतिको अपराध मुख्य गरी दुई कुराहरू जोडिन आउने बताउँछन्। उनका अनुसार परपीडक चरित्र र आवेशका कारण यस्तो अपराध हुने उनी बताउँछन्। कुनै रिस भाव भएको व्यक्तिलाई नै पीडा पर्दा आनन्द लिनेहरू स्याडिस्ट हुन्। उनी यो वर्गमा पनि पर्न सक्छन् वा यो कुनै रिसको आवेगमा भएको घटना पनि हुन सक्छ, उनले बताए। तर आवेश प्रेरित घटना भएको अवस्थामा यो प्रकृतिको अपराधबाट अन्य व्यक्ति पीडित नहुनुपर्ने उनको बुझाइ छ। देउलाले टिकटक आइडी, इन्स्टाग्राम र युट्युबमा समेत सुगर ड्याडीले मस्ती गरिरहेको भिडियोहरू मात्रै हाल्ने गरेका छन्। घरको कोठा बेडभरि पैसा छरेर भिडियो बनाउने, क्लब गएर मस्ती गरेको भिडियो बनाएर उनले पोस्ट गर्ने गरेका छन्। देउलाको कतिपय बयानमा प्रहरी नै अचम्मित भएका छन्। उनी आफू मदिरा पिउँदै नपिउने पनि दावी गर्छन्। त्यति मात्रै होइन, माछा मासु, अन्डा, चुरोट, चिल्लो पिरो समेत नखाने दावी गर्छन्। मैले गर्ने भनेको अरूलाई खुवाउने हो, त्यसमै इन्जोय लिन्छु, देउलाले प्रहरी समक्ष दिएको बयान हो यो। सुगर ड्याडीबाट परिचित देउला धनाढ्य परिवारका व्यक्ति भएको खुलेको छ। काठमाडौँको बुढानीलकण्ठ घर भएका उनको काठमाडौँमै प्रशस्त जग्गा जमिन भएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। उनले यसरी फालाफाल गरेर पैसा खर्च गर्ने रकम जग्गा बेचेर जुटाउने गरेको बुझिएको छ। कोभिडको समयमा बुवा बितेका र त्यसपछि बुवाको व्यवसाय आफूले सम्हालेको देउलाको दावी छ। उनका बुबा ठेक्कापट्टा काम गर्थे। 6 कक्षा पढ्दादेखि नै बुवासँग काम सिकेर र 12 कक्षासम्म पढेर छोडेको उनको बयान छ।
यातना दिएको आरोपमा सुगर ड्याडीका साथ टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको त्रियुगा नगरपालिकाका गाईघाट घर भएका 22 वर्षीय ओजस्वी तामाङ र चितवनको भरतपुर महानगरपालिका 29 घर भएका 22 वर्षीय साजन गुरुङमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। सुगर ड्याडीले यातना दिने र त्यसको मतियार भएर अन्य व्यक्तिले काम गर्ने गरेको पाइएको परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। पक्राउ परेका चारैजना विरुद्ध परिसरले अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अघि बढाएको छ। यस क्रममा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर उनीमाथि अनुसन्धान अघि बढाइएको हो। उनीहरूबाट कोही पीडित भए सम्पर्कमा आउन प्रहरीले पनि अनुरोध गरेको छ।